हेलो एन्ड नमस्ते गाइस, हामी चाहिँ अब कहाँ जानु लाग्यो? हामी झिलमिला ताल जाँदैछौँ। झिलमिला तालको लागि हामी निक्लिसकेका छौँ। यता छन् साथीहरूबाट Suman, is Suman, is Prakash.
Hello guide.
We are going Jhilmila. झिलमिलाको लागि निक्लिसकेका छौँ हामी, झिलमिलासम्म पुग्ने भनेर।
हाम्रो गाइड हो है, गाइड, औताली गाइड, औताली गाइड त्यही हो। न बाटो थाहा छ आफूलाई राम्रोसँग होइन, त्यही नि लान लाग्दैन हामीलाई, बिचमा कहाँ पुऱ्याएर फर्काउने थाहा छैन।
हामीलाई थाहा भए पनि नभए पनि
एन्ड निकाल झिलमिला पुगाउ
हाम्रो गाइड भनौँ कि प्रकाश दोस्त भनौँ कि जे भनौँ, जे भन्दा पनि फरक पर्दैन।
गाइड।
यहाँको स्थानीय भनौँ,
चुतिया साथी भनौँ कि
जे भन्दा पनि हुने हाम्रो
प्रकाश जङ कुँवरजी
सहयोगी मित्र हाम्रो प्रकाश कुँवरजी यहाँ हुनुहुन्छ। उहाँ चाहिँ अब यो धतुरो होइन, त्यो त्यसलाई के भन्छ, त्यसलाई त्यो पहेँलो गेडा फल्छ क्या, त्यसलाई के भन्छ I don't know.
खाँदै हुनुहुन्छ टिपेर काँडाले घोच्यो धतुरो टिप्दाखेरि के थियो त्यस्तै हुने हजुर, त्यस्तो हुन्छ होइन,
धतुरो चाहिँ हुँदैन, धतुरोमा काँडा हुँदैन,
काँडा हुँदैन त्यो हुन्छ त्यस्तै हो नि।
त्यस्तो नै हुँदैन, धतुरोबाट अलिक अग्लिन्छ। पसिनै पसिना भइसक्यो। हामी चाहिँ बाटो नभेटेर फनफनी घुम्दैछौँ।
यो उकालो चढिन हो
हाय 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 हाय, हाम्रो प्रकाश सर चाहिँ अघि अघि कुद्दै हुनुहुन्छ, हामीलाई चाहिँ हिँड्ने गाह्रो भइसकेको अवस्था छ।
पसिना भयो क्या, तर फेर्न पुग्नु भएको जङ्गल जङ्गलमा।
को हरायो भन्ने कुरो एकछिनमा थाहा हुन्छ, आफै हराइसकेको थाहा छैन, अरू त्यस्तै हो। अनि यही हो, फाइनली हामीले बाटो भेटिसकेका छौँ। बाटो यस्तो छ, हिँड्दा गाह्रो भएको छ। यस्तो बाटोमा यो यस्तो बुट लगाएर हिँड्दैछौँ, कहाँ पुगेर लड्ने हो ठेगान छैन। हामी चाहिँ कुलै कुला उकालो लाग्दैछौँ। उकालोमा के भन्नु, तेर्सै छ यहाँसम्म त। लाग्छ लाग्छ बुढो लाग्छ अहिले। यस्तो बाटो छ। घरको एकजनाबाट सही हो। हाम्रो नै गाउँतिर यस्तै गर्छन्, त्यहाँनिर पानी सानी बनाउनु पर्ने एकजना जाने, एकजना अगाडि हुनुहुन्छ, एकजना यता आउँदै हुनुहुन्छ है, यत्र हात अर्दै। तर नि के भन्नु, आँखा त्यत्रो।
हामी चाहिँ बाटो पहिलाउनको लागि कुलै कुला आउँदैछौँ। आजसम्म पनि पुगिसकिएको छैन। खोला चाहिँ लगभग भेटिसकेको छ। अब अलि माथिबाट कुलो लागेको हुनाले हामी माथि नै पुग्नुपर्ने हुन्छ। बाटो थाहा छैन। उड्ने हौ झिलमिला जाऊ भनेर निक्लेका छौँ। हाई फाइनल्ली हामी खोलामा आइपुगेका छौँ। हौ बुढा उता हल्लिन नसक्ने भएर छन्। अघिसम्म हाँस्दै थियो, उता ओठले सुरु गऱ्यो। सकेका छौँ। अब यहाँबाट केही बेरमा हामी कालीताल पुग्नेछौँ, जहाँ चाहिँ सानो झरना छ एउटा, अनि ताल जस्तो पोखरी टाइपको यस्तो छ भनेर चाहिँ हामीलाई हाम्रो अगाडिको मित्रले बताउनु भएको छ। के कस्तो छ हामी त्यहाँ पुगेपछि देख्ने नै छौँ। साह्रो गाह्रो भइसक्यो हिँड्नलाई, 1-1.5 घन्टा भयो हिँडेको। अब कति बेरमा हामी पुग्छौँ? I think 3 घन्टामा हामी पुग्छौँ भन्ने चाहिँ हामीले गुगल म्याप हेरेर गेस गरेका छौँ। गुगल म्यापमा पनि चाहिँ स्पिड देखाएको छैन, डिरेक्सन देखाएन, सेट गर्न पनि मिलेन। अब मैले जानिनँ, मैले जानेको भए म सेट गर्ने भनेर पुगेको, जानिएन।
पुरा भिज्यो यार कोसीवाला।
बाटोको स्थिति खराब छ, हाम्रो साथी नआइपुगेको छ यहाँनिर। अब अर्को दोस्त आइलागेको छ, आइज। अन्तमा हामी आइसकेका छौँ कालीताल भन्ने ठाउँमा। यहाँ देख्न सकिन्छ झरना सानो भए पनि, अनि त्यहाँदेखि तलको त्यो पोखरी जस्तो ठाउँलाई ताल भनिँदो रहेछ यहाँतिर। र यहाँसँगै हामी अब निक्लिसकेका छौँ झिलमिला तालको यात्राको लागि निक्लिनेछौँ। Bye bye. हामी चाहिँ कालीतालबाट उता लाग्दैछौँ। कालीताल भन्नाले त्यस्तो धेरै केही रहेन है, सानसानो छहरा टाइपको रहेछ यहाँ।
अघिसम्म ए गर्ने मान्छे अहिले ए गर्ने भइसक्यो है। यता सुमन सर यता गाँजा खाएर पुरै झ्याप जस्तो देखिन थालिसक्यो केटाहरू है।
होइन, जिन्दगीले
अब मेरो हालत चाहिँ तिमीलाई देखाऊ होइन, मेरो हालत पनि योभन्दा खराब छ।
ल हेर्नु गाइज, अब देखाउँ पुरै भिज्नु होइन।
यो झन् दामी हालत खराब भइसक्यो कि
अब ल आउनु सर, ल ल यो हाम्रो डेस्टिनेसनको बाटो यही हो होइन।
खोलामा लडेर पुरै भिजिहाल्यो, खोलामा चुन्नीमा डुब्यो लडेर।
अझै हाम्रो पुग्नु धेरै समय छ, अझै 1 घन्टा बाँकी छ होइन गाइज। अब हाम्रो यहाँ ताराकोट भन्ने ठाउँ आउँछ, त्यहाँदेखि फेरि टाइम लाग्छ होला, त्यहाँदेखि आधी घन्टा लाग्छ होला। त्यहाँ गएर रेस्ट गर्ने विचार गरेको। अब पानी मौसम पनि पानी पर्ला पर्ला जस्तो भएको छ। हाम्रो जुत्ताको हालत यस्तो छ, केटाहरूको हालत यस्तो छ।
एउटा चाहिँ पुरै खोलामा डुबिसक्यो, तिमी अब हात देखाउँदै रहेछ।
ऊ केटाहरूको जुत्ताको हालत पुरै।
प्यान्ट हेर, जुत्ता हेर, खतम भइसक्यो मेरो।
के रे सुमन सर, ढल्ने त होइन नि?
नढलाइ गाडी भरे।
त्यो त ढल्यो भने त लाँदैन।
हामी आधा उति बाटो हामी निक्लिसकेका छौँ। अब अलिकति बाँकी छ, सर चाहिँ सेफ्टी हान्दै हुनुहुन्छ। वेदरहरू पनि दामी छ आजको चाहिँ।
अब हामी यहाँ घाँस टार्न बस्छौँ होइन, एक गाडी घाँस टार्छौँ।
अनि वेदर दामी छ आजको। हिजो अस्ति पानी परेर बेहाल भएको थियो हाम्रो, कहीँ निक्लिन पाएको थिएन। आजको चाहिँ वेदरले साथ दिएको छ अहिलेसम्म। अब पानी पऱ्यो भने फेरि हाम्रो बिजोक हुनेवाला छ। माथि पुग्नुभन्दा पहिला पानी पऱ्यो भने हामी आज फर्किन भ्याउँदैनौँ, उतै बास बस्नुपर्ने हुन्छ। त्यही भएर धेरै राम्रो तयारी नै भएन, सानोतिनो तयारीको साथ हामी निक्लिसकेका छौँ। सो
ए ताराकोट अङ्कल,
गाइज, हाम्रो अङ्कल त्यहाँ हुनुहुन्छ।
ताराकोट यो हो।
हामी फेरि खोलामा आइपुग्यौँ। आई बाउ, अघि एकचोटि
अम्बा कहाँ छ?
खोलामा लडिगयौँ होइन,
कति छन्?
अघि खोलामा लड्यौँ, अब फेरि निक्ले पानी नै पानीमा।
अम्बा टन्नै झोला लिनुपर्छ ल।
त्यही त अम्बा टिप्न हिँडेको क्या म। उ त्यहाँ माथि चाहिँ अम्बाको बोट छ, अनि अम्बाको बोट छ, म अम्बा टिप्दै जान्छु। मेरो साथी हो, हेलो सर। ऊ त्यो जुत्ता सुत्ता,
बाउ माथि
ऊ जुत्ता सुत्ता खोलेर निक्लिसकेको छ, अर्को जुत्ता खोल्न खोज्दैछ होइन। अब जुत्ता खोल्न तयारीमा छ। फाइनल्ली हामी अब खोलै खोलामा चाहिँ एक राउन्ड भिजिसक्यौँ। अब मलाई पानीमा भिज्न डर नभइकन म पानी पानी निक्लिरहेको छु। अनि यही हो, हामी अब माथि तालमा पुगिसकेपछि फेरि जोडिनेछौँ। त्यसका लागि यति बेरसम्मको लागि हेर्दै गर्नुहोला। अम्बा टिप्दै हुनुहुन्छ हाम्रो अङ्कलले। ल हामी यहाँ फेरि अम्बा टिप्न गयौँ है त। Bye bye. झोला थाप्ने हो कि होइन? तिमी अम्बा टिप कि पहिला, ऊ त्यो अम्बा टिपेर देऊ न एउटा अम्बा।
सबभन्दा यहाँ टिपेर भागेको आउनुहोस् न सर। जुत्ता खोल्यो आउनु।
हामी चाहिँ खोलाको रुटलाई आफ्नो रुट बनाउँदै बनाउँदै रोडमा आइसकेका छौँ।
तिरपल निकल्थ्यो होला पक्कर्दा। तिरपल एक करोड निकल। सामान निकल्ती।
पढ्ने कसले भेटेन।
अनि अङ्कल प्रकाश सर, अर्को अङ्कल, त्यो लौडे साथी, अनि म उकालो लाग्दैछ मलाई। अबको 45 मिनट जतिमा झिलमिला ताल पुगिन्छ भन्ने कुरा चाहिँ हाम्रो अङ्कलले भन्नुभएको छ। अनि अहिले चाहिँ हामी ताराकोट भन्ने ठाउँमा छौँ। यो चाहिँ झिलमिला आउँदाखेरि पिकनिक स्पट रहेछ। अनि अब यहाँबाट रोड छोडेर हामी तल लाग्दैछौँ। यस्तो ठाउँहरू बनाएको रहेछ। अनि अब यहाँबाट खोप्ला टाइपको बाटो छ, यहाँबाट फुक्दै फुक्दै माथि गएपछि झिलमिल ताल पुग्न सकिन्छ। Welcome to the Jhilmil Tal. झिलमिला ताल पलमाको निर्माणका लागि लगभग 80,000 10,000 लाख 10 लाख रुपियाँ खर्च गरेर बनाएको रहेछ। प्रकाश भट्टको स्थानीय बजार विकास साझेदारी कार्यक्रम अन्तर्गत यहाँबाट चाहिँ ट्रेकिङ रुट जस्तो अलिकति व्यवस्थित बाटो भनौँ न, ट्रेकिङ जाने टाइपको बाटो रहेछ। यहाँभन्दा तल चाहिँ खोलाको धार पछ्याउँदै टक्क आउँदैन नभए भने अब ट्रेकिङको लागि आउँदा चाहिँ अब बर्खामा आएको हुनाले होइन। अनि हिउँदमा चाहिँ रोडै आउन सकिन्छ, डट बाइकहरू हो, अरू त अब जस्तै हो, डट बाइक चाहिँ आउन सक्छ, अरू चाहिँ सम्झिने मात्रै। हिँड्दै आउनुपर्छ महेन्द्रनगरदेखि। महेन्द्रनगरदेखि लगभग 4 घन्टाको यात्रामा चाहिँ हामी झिलमिला पुग्न सक्छौँ। हाइकिङ टाइपको यात्रामा हामी बर्खा भएर क्या पुरै चिप्लो नि त, पानी परिरहेछ लास्टै। अघि झन्डै मेरो ढाडा च्याल्यो। एउटा टेकेर अर्को चिप्ने भएको दुइटै चिप्ल्यो।
छैन है,
छैन नेटवर्क छैन,
के गर्ने त
नेटवर्क चाहिँ छैन यो ठाउँमा। माथि पुगेपछि आयो भने छुट्टै कुरो,
के आउँछ र?
नै भने यहाँ चाहिँ छैन। हामी चाहिँ अब ताल पुग्न पुग्न आँटेका छौँ, नजिक नजिक पुगिसकेका छौँ। अनि हाम्रो एकजना साथी पछाडि नै हराइसक्नुभयो।
माथि गएर
डाँडा पाउँछ
जस्तो लाग्छ हामीलाई, हाम्रो अन्दाज गेस अनुसार
अन्दाजले चाहिँ हामी यहीँ हो भन्ने थपेको छौँ है। अब हो या होइन थाहा छैन, त्यहाँ पुगेपछि थाहा हुनेछ नै पक्कै पनि। सोधा जग्गामा रहेछ यहाँनिर। है पुरै 4 घन्टाको यात्रापछि हामी लगभग आइसकेका छौँ। त्यहाँ पारिदेखि घर देख्न सकिन्छ, त्यहाँदेखि तल्लोपट्टि ताल छ भनेर चाहिँ हाम्रो प्रकाश सरले भन्नुभएको छ। तालमा आइसकेका छौँ। अब यहाँ अवस्थित ताल हामी देख्न सक्छौँ, जहाँ चाहिँ आउनको लागि हामीले लगातार 4 घन्टाको यात्रा पुरा गरिसकेका छौँ। हामी यसमा आइपुग्दा छुट्टै खुसी छुट्टै उमङ्ग छ। ज्यान थकी ज्यानलाई लिएर लथरुक लथरुक गर्दै आइसकेका छौँ। वातावरण स्वच्छ राखौँ, सभ्यताको परिचय दिउँ, पर्यटनको प्रवर्धन गरौँ। यहाँको चाहिँ यो तालमा देख्न सकिन्छ, बिचमा फोहोर खाँदैन।
यो चाहिँ यहाँ बाबाजीहरू बस्नुहुँदो रहेछ। यो चाहिँ बाबाजीको कुटी।
यहाँ बरु सिँढी हो क्या।
हामी ताल क्षेत्रमा देख्न सक्छौँ मस्त पानी भरिएको छ। अब यहाँबाट घुम्ने ठाउँ रहने चाल चाहिँ धेरै पानी भरिएको भएर यहाँ तल तल सिँढी छ त्यहाँबाट भन्नुभयो, तर त्यहाँबाट घुम्न नमिल्ने रहेछ। चाहिँ पुरै पारिदेखि पारिसम्म छ। यहाँभन्दा अरू देख्न नपाए नमिल्ने भइहाल्यो, जान नमिल्ने भइगयो। अनि तालको चाहिँ बिचमा पात पनि खस्दैन, लाइक यो चाहिँ तालको विशेषता हो। पात खसे पनि साइड भइहाल्छ आफै सर र बिचमा केही पनि रहँदैन। यहाँ देख्न सकिन्छ फोहोर नै छैन बिचमा केही पनि।
उमेश निस्किने अब कि अब निस्किने।
हामी चाहिँ फर्किने क्रममा छौँ झिलमिला तालबाट। ओह्रालो झर्दैछौँ बिस्तारै बिस्तारै। बाटोको स्थिति अलिकति डेन्जर छ, ढुङ्गाहरू चिप्ला छन्, जुत्ता लगाएर हिँडेको भएर अलिकति गाह्रो फिल भइरहेछ। अझ ओह्रालो झर्न झन् धेरै गाह्रो, उकालोमा त बरु सजिलै थियो, ओह्रालो झर्न झन् धेरै गाह्रो भयो, जुत्ता चिप्लिने भएर। साथीहरू झर्दै हुनुहुन्छ, सँगसँगै म पनि झरिरहेको छु। हट, चल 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 चल, ल मा अब कहाँबाट जाने फेरि म?
Keep supporting. Thanks for watching.